पौष्टिकताको धमाका, मूल्यमा मिठास। मैले जस्तै तपाईँहरूले पनि मनको उत्पादन प्रयोग गरेर हामीलाई यति धेरै माया दिनुभएकोमा हामी असाध्यै खुसी छौँ। हामीलाई गर्व छ स्वस्थ र शुद्ध उत्पादन तपाईँहरूसम्म पुर्याउन सकेकोमा। हाम्रा उत्पादनका मुटुमा किसान, समुदाय र तपाईँ जस्तो साथ दिने मनहरू भएर नै हामी आज यो स्थानसम्म आइपुगेका छौँ। तपाईँहरूको साथ, भरोसा र माया बिना मनको यात्रा सम्भव हुने थिएन। अब खुसी बाँड्ने पालो हाम्रो। अब पाउनुहोस् हाम्रा सम्पूर्ण डेरी उत्पादनहरू कम मूल्यमा, किनकि यहाँहरू गुणस्तरको मात्र होइन, मायाको पनि हकदार हुनुहुन्छ। यही असार 15 गतेबाट हामी बाँड्दैछौँ मनको माया। मनको कुनै पनि प्रोडक्टहरूसँग फोटो खिचेर हामीलाई ट्याग गर्नुहोस् र मेरो तर्फबाट पाउनुहुनेछ मनको exciting gift hampers.
Like, do you feel that this revolution was different than others?
Yeah.
Yeah, like from the ones that happened before this?
होइन, ल तिमीलाई होइन, ब्याक इन the day हामीले यो कन्भर्सेसन यो के अरे सेप्टेम्बर 8 भन्दा एक दिन अगाडि गरेको थिएँ कि मैले me and my lawyer sit down होइन। त्यो जमानाको जेन्जी भनेको हाम्रो देशको कुरा गर्ने भने जेन्जी भन्दा अलिकति धेरै होला होइन। गगन थापा, रामकुमारी झाँक्री, Mahesh Basnet, उनीहरू त्यो टाइमको लागि त उनीहरू 20 वर्ष अगाडिको रेभोल्युसनमा सडकमा काठमाडौँमा झरेको मान्छेहरू त उनीहरू हो नि होइन।
They were this age. Like they age.
फेरि त्यही कुरा गर्ने हो भने त्यो टाइममा 1996, 1998, 2000तिरको रेभोल्युसन गर्ने भनेको त बन्दुक बोक्ने माओवादी हो नि होइन। सानसानो भाइ बहिनीहरू बच्चै थियो नि, मेजोरिटी त 15, 18, 20, 21, 22, जनार्दन सरहरू पो त सिनियर भयो त, कमान्डरहरू भयो त, वर्षमान पुनहरू पो कमान्डर भयो त। उनीहरू त सबैजना त अरू त सानसानै हो नि, गाउँकै के अरे भाराभुरीहरू नै हो नि होइन। उनीहरूको हातमा बन्दुक छ। आज पनि माओवादीको भिडियो खोलेर देखाउ त त्यो टाइमको होइन, 1996, 1998, 2000को माओवादीको भिडियो गर त ल।
Yeah.
त्यहाँ बिआरबीले त्यहाँ के अरे प्रोपागेन्डा दिइरहेको मर्ने मार्ने भनेर होइन। त्यो टाइमको लागि उनीहरूले रेभोल्युसन ल्याए, उनीहरूले बन्दुक बोकेर रेभोल्युसन ल्याए होइन। त्यसपछि के अरे सहरमा गगन थापा जस्तो मान्छेहरू उठे, गगन त काठमाडौँको मान्छे होइन, ऊ त सहरमा उठेर ढुङ्गा हान्यो, परिवर्तन गर्नुपर्छ, चेन्ज ल्याउनुपर्छ भनेर। इक्जाम्पल, त्यो उनीहरूको टाइममा उनीहरूको त एउटा फोर्ससँग उनीहरू लड्यो नि त, एउटा फोर्स, राजतन्त्र भन्ने फोर्स होइन। त्यो फोर्स चाहिँ हामीलाई अब पुग्यो, हामी चाहिँ यो अटोक्रेटिक सिस्टम हामीलाई चाहिँदैन होइन, we'll try to do our own thing होइन, we gonna go into the federal democratic system भनेर होइन। त्यसको लागि त गाउँ गाउँमा बन्दुकको लडाइँ पनि भयो, सहर सहरमा ढुङ्गा मुढा पनि भयो नि। त्यो ढुङ्गा मुढामा त मैले चाबेलमा देखाएको छु नि मेरो आफ्नै आँखाले होइन। ल ऊ जनार्दन शर्माको त्यहाँ मान्छेलाई के अरे उ गर्नु पनि अलि अगाडिबाट देखाउन, पिएलए सोल्जर्सहरू देखाउन, पिपल्स लिबरेसन आर्मीको सोल्जर्सहरू देखाउ त ल होइन। ल यिनीहरू पिएलएहरू ल सानसानो छैन, यिनीहरू भाइ बहिनीहरू होइन त्यतिखेरको होइन, सुपर यङ गाइज। अलिकति क्लियर भिडियोहरू खोल त ल त्यो टाइमको।
त्यो बेला क्लियर फोटै थिएन।
हिजो भर्खर म एकजना दाजुसँग कुरा गरेको थिएँ, अहिले उहाँको आफ्नै न्युज ऊ छ होइन।
Look at that, look at that.
ल ऊ वर्षमान पुन त्यही सानो सानो छैन त यिनीहरू सबैजना त्यो टाइमको लागि। अगाडि जाउँ न, त्यो ग्रुपको ठुलो ग्रुपको देखाउन होइन। ल हेर त ल, सानो सानो छैन भाइ बहिनीहरू होइन त्यतिखेरको। कसलाई मार्नु मन थियो त? यिनीहरूलाई पनि अर्को नेपाली मार्नु मन थियो त, अर्को नेपालीलाई अर्को नेपाली मार्नु मन थियो त? छैन नि होइन। त्यो टाइमको त्यो रेभोल्युसनले गर्दा संविधान आयो होइन, 2008मा के अरे कन्स्टिट्युसनल एसेम्ब्ली, अनि त्यस पश्चात गएर 2015मा संविधान आयो। यत्रो रेभोल्युसन भएको छ, यतिजना मान्छेहरू शहीद भएछन् होइन, अन बोथ साइड्स होइन, यता आर्मीतिर पनि, प्रहरीतिर पनि, एपिएफतिर पनि, यतापट्टि पिएलएतर्फ पनि होइन। All this happen and here we are. 2008देखि 2025सम्म यो कति के अरे 17 वर्ष माओवादीले ट्राई गर्यो होइन। माओवादीले त जनमत ल्यायो क्या bro. After in 5 years of talking to people here होइन, in 5 years of talking to people here I probably have 0.1% होइन।
That was insane. त्यही त।
उनीहरूले गरेकै हो। त्यही
त्यो बेला त यस्तो इन्सेन थियो माओवादीको पकड,
डराएको थियो नि, मै भनिदिन्छु नि, काठमाडौँमा तिम्रो घरमा आउँछौँ, तिम्रो घरमा के अरे बाहिर गार्डन छ भने हामी त्यहाँ टेन्ट गाडेर बस्छौँ भने काठमाडौँको मान्छे डरायो हो नै के होइन। अब तिमी काठमाडौँमा छौ, तिम्रो घरमा माओवादी आएर अब बन्दुक राखेर अब उ गर्छ भनेपछि त डराइहाल्छ नि मान्छे।
राजाले पनि सत्ता छोडायो त्यसपछि, किन नेपाली म मर्न दिनु भनेर होला या जियो पोलिटिकल होला के होला त्यो राजाले जानु होइन। त्यो जब राजासँग बस्छु म उनलाई यो प्रश्न सोध्छु, उनले जे उत्तर दिन्छ त्यही विश्वास गरौँला होइन। जे जे भन्छ जे उत्तर दिन्छन् सोध्छु म, बस्नु पऱ्यो राजाले होइन, होइन।
On camera, off camera, दुइटै सोध्नु।
अब जुन दिन राजाले टाइम दिन्छन् मलाई त्यो दिन राजासँग बसेर पनि सोधौँला होइन। तर आजको दिनमा फर्केर हेर्दाखेरि यत्रो भएर यहाँ आइपुग्यो। अनि त्यसपछि यार के अरे सानसानो भाइ बहिनीहरू झोला बोकेर होइन टाई सर्ट लगाएर बाहिर निस्केका छन्, त्यति त हेर्नु पर्दैन यार कि बच्चा बच्चीहरू बाहिर आएछन् यार, बच्चा बच्चीहरूलाई चाहिँ ठोक्नुहुन्न भनेर कसैले त्यति इन्फर्मेसन पनि दिन सकेन त त्यो टाइमको सरकारलाई, त्यो टाइमको सरकारमा भएका मान्छेहरूलाई, त्यो टाइमको सिडिओलाई, त्यो टाइमको गृहमन्त्रीलाई, त्यो टाइमको प्रधानमन्त्रीलाई, या उनीहरूलाई त्यो इन्फर्मेसन पुगेन भने त्यो ल्याप्स कहाँबाट भयो, भविष्यमा त्यो हुनु भएन होइन। यहीँ आएछ यार, यहीँ छ कृष्ण भन्ने भाइ थियो यहाँ यत्रो यहीँभित्र गोली छ उसको, त्यो गोली निकाल्न सकेको छैन, हात चल्दैन उसको। पवन फुटबलर मसँग जिम जान्थ्यो ऊ, जान्थ्यो होइन, उसले यहाँ गोली खाएको छ, उसको इन्टेस्टाइन्सहरू छ्यालब्याल छ होइन। यतापट्टि के अरे मुकेश होइन, मुकेश होइन, मुकेशको एउटा खुट्टा छैन, त्यो खुट्टा फर्केर आउँछ आउँदैन नि होइन। ल ठिक छ ल, यिनीहरू त ल बाँचिरहेछन्, त्यत्रो शहीद भएका मान्छेहरू होइन, भाइ बहिनीहरू छन् त्यो दिनको होइन। त्यति पनि यार गोली ठोक्नु अगाडि थाहा हुनु पर्दैन थियो, त्यो त आफ्नै आफ्नै सन्तान हो नि त्यो त होइन। नभए त हामी त 1998, 99, 2000मा फर्केर गएनौँ त।
That was the
त्यो कुरा चाहिँ आयुष त्यो कुरा अनि हो त्यो कुराले गर्दा चाहिँ अब सुदन गुरुङले त्यो कुरा बोल्यो भने बोल्छ त सुदन गुरुङले त्यो कुरा होइन।
बोलिहाल्छ नि।
त्यसले गर्दा सुदनले अब सुदन र मेरो ततको रिलेसनसिप छ होइन, उसले गएर यार त्यो दागबत्ती दिने बेलामा गएर उसले के अरे उठाएर लगेर राखेको छ यार, त्यसको मनमा परेको छैन होला सुदनको।
होइन, यो जस्ट कलेक्टिभ एमनिजिया किन छ भन्ने कुरा चाहिँ म बुझ्दै बुझ्दिनँ क्या। अझै अब अहिले भक्काभक त्यो बेला भ्यान्डलाइज गर्नेलाई समाइरहेको छ अरे। Like what the did you guys forget what happened? Did you guys forget?
यो कस्तो रहेछ भने मलाई एमनेस्टी इन्टरनेसनलकोबाट एमनेस्टीको हेड आउनु भएको थियो कि मेरो सोमा होइन, उनले मलाई के भन्नुभएको थियो भने त्यो जमानाको द्वन्द्वकालको बेलाको फाइलहरू त अहिलेसम्म सल्टाएको छैन भने
यो त कहिलेको
20 वर्ष पुरानो कुरा त भएको छैन भने सञ्जय, अब यसको त अब 20 वर्षपछि कुरा गरौँला भनेर उहाँले भन्नुभयो कि होइन। निरञ्जन थपलियासँग बसेको बेलामा मैले होइन, मेरो भनाइ चाहिँ यति मात्र छ कि आजको दिनमा चाहिँ दोहोरिनु भएन। कल्प्रेटलाई त हामी त्यो हिसाब किताब त हुन्छ, त्यसमा त डाउट छैन होइन, तर दोहोरिनु भएन कि बच्चाहरू भोलि पनि त सडकमा निस्किन सक्छन् नि, 18 वर्षको 20 वर्षको। त्यो कृष्ण भाइ मान्छे बचाइरहेको थियो अरे, 18 वर्षको बच्चा मान्छे बचाइरहेको थियो अरे होइन, +2मा पढ्छ। यो भाइले गएर ऊ गर्दै थियो भने होइन, उसले के अरे एम्बुलेन्समा मान्छे हाल्दै थियो भनेर भने होइन, एम्बुलेन्समा मान्छे हाल्दै थियो उसले, खुट्टामा गोली लाग्यो होइन। के अरे पवन म फर्किन्छु भनेर निस्किँदै थियो अरे, झ्याम्म एउटा आवाज आयो अरे, उसलाई जब गोली लाग्यो उसको आत्मा शरीरबाट निस्केको फिल भयो अरे, आत्मा। आयुष हस्पिटलको बेडमा बसिरहेको बेलामा उसले अरू साथीहरूलाई, यिनीहरू अरू साथीहरूलाई, मेरो एउटा दाइ छ सञ्जय भन्ने, मसँगै जिम गर्छ, म त्यो दाइलाई मेरो कथा सुनाउँछु भनेर भने अरे उसले भोलि पर्सिपल्ट होस आइसकेपछि। ब्रो मलाई त त्यस्तो फिल हुन्छ भने त्यो सुदन र त्यो अरू साथीहरू जसले गएर चाहिँ त्यहाँ दागबत्ती दिएछन् उनीहरूलाई के हुन्छ होला?
उनीहरू त जिउमा रगत बोकेर हिँड्ने मान्छे।
It's the thing that has happened that day नि होइन। त्यो मैले 21औँ शताब्दीमा आएर के अरे म जन्मेको देशमा आएर त्यसरी चाहिँ गएर चाहिँ बच्चालाई गोली ठोकिन्छ भन्ने चाहिँ मैले कल्पना पनि गर्न नसक्ने कुरा हो कि त्यो।
कल्पना गरेन, नेभर थट कि यतिसम्म हुन्छ भनेर। लाइक यति पनि के भन्ने हो, त्यो दिन त कसैले केही बोल्न नि नसक्या हो नि त। मतलब what we were just processing like भएको हो र, like it's just fever dream जस्तो लागिरहेको थियो नि।
भुइँचालोमा होइन 2015मा मैले पहिलोचोटि त्यो के भन्छ त्यसलाई मान्छे बितेको देखाएको हो कि, धर्रा ठ्याक्क धर्रा अगाडि थिएँ म होइन, म कर्मा हाम्रो एक्टर होइन, धर अगाडि मैले देखाएँ हो कि, त्यसपछि म नम भयो कि। अनि त्यसपछि मेरो दिमागमा चाहिँ अब बचाउनुपर्छ भन्ने मात्र भयो होइन। त्यतिखेर सुधन र म अस्ति भएर कुरा आएको थियो, त्यही दिन सुधन, म, कर्मा हामीहरू कता ठोक्का थियौँ हामी होइन। त्यो दिन के भन्छ त्यसलाई, के अरे बसन्तपुरमा त्यो मन्दिरको नाम बिर्सेँ मैले, त्यो मन्दिर खस्दाखेरि होइन, मान्छे निकाल्दाखेरि होइन, त्यहाँबाट त्यो सबै गर्दाखेरि नि, अनि त्यहाँबाट ट्रमा सेन्टर गएको थिएँ कि म ट्रमा सेन्टरमा। अनि त्यसपछि अगाडि वीर अस्पताल अगाडि आयुष होइन, मान्छेलाई राख्ने ठाउँ थिएन कि वीर अस्पतालमा होइन। अनि हामीले बाहिर मेक सिफ्ट बनाएको थियौँ कि, मेक सिफ्ट हुन्छ नि। अनि मलाई अहिलेसम्म याद छ, एउटा व्यक्तिलाई ट्याक्सीमा ल्याइएको थियो कि, अनि त्यो व्यक्तिको खुट्टाबाट हड्डी निस्किरहेको थियो कि, तर त्यहाँ डाक्टरले चाहिँ के भन्यो भन्दाखेरि, डाक्टर ठ्याक्क डाक्टरको छेउमा म, डाक्टरले तपाईँ बाँच्नुहुन्छ, तपाईँ टिचिङ जानुहोस्, यहाँ एकदम क्रिटिकललाई मात्र राख्ने, किनभने ठाउँ थिएन भनेपछि त्यस्तो हालत थियो भुइँचालोमा होइन। त्यो हालत थियो नि त भुइँचालोको बेलामा होइन। काठमाडौँ सहरको कुरा गर्दैछु म होइन। That was a natural calamity, act of God. त्यो दिन सयौँको सङ्ख्यामा बच्चाहरू घाइते भए, बच्चाहरू जवानहरू घाइते भए, त्यो एक्ट अफ गड थियो।
प्योर इभल, प्योर इभल थियो त्यो त दाइ, के भन्ने।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला। व्यास media network.